नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तराई मधेसको समृद्धिको जीवन रेखा कोर्ने आधार मानिएको राष्ट्रिय गौरवको आयोजना हुलाकी सडकको निर्माणमा व्यापक अनियमितता भएको खुलासा भएको छ। पर्साको वीरगञ्जदेखि ठोरी गाउँपालिकाको चौतारासम्म 60 किलोमिटर हुलाकी राजमार्गको सडक निर्माणमा ठेकेदार कम्पनीले व्यापक रूपमा अनियमितता गरेको खुलेको हो। चमरी होलदेखि चौतारासम्मको हुलाकी सडक बनेको 2 महिना नपुग्दै भत्किएपछि यसमा कमसल निर्माण सामग्री प्रयोग भएको र व्यापक अनियमितता भएको प्रसङ्ग बाहिरिएको छ। के छ हुलाकी सडकमा भएको अनियमितताको वास्तविकता, हेरौँ यो रिपोर्ट। पर्साको वीरगञ्जदेखि ठोरीसम्मको हुलाकी सडकको दुर्दशा। हस्तान्तरण भएको 2 महिना नपुग्दै भत्कियो हुलाकी सडक। कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आशंका।
अहिले हामी पर्साको ठोरी गाउँपालिकामा आइपुगेका छौँ। यो जुन सडक छ यो राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक जुन कि भारत सरकारको अनुदानमा निर्माण भइरहेको छ। तर यो जुन हाम्रो वीरगञ्जदेखि लगभग ठोरीसम्म 60 किलोमिटर हुलाकी सडक छ, त्यसमा पप्पु कन्स्ट्रक्सनले 30 किलोमिटर र 30 किलोमिटर कालिका जेबी बानियाले चाहिँ निर्माणको ठेका पाएको छ। तर यो जुन कालिका जेबी बानियाले करिब 2 महिना पहिला यो हुलाकी सडकको आफ्नो अन्तर्गत पर्ने सडक निर्माण गरेर आयोजनाको जिम्मा लगाइसकेको छ, हुलाकी सडक कार्यालयको जिम्मा लगाइसकेको छ। तर यहाँ अहिले हामी हेर्न सक्छौँ यो पुरा भत्किसकेको छ, एक साइडको पुरा भत्किसकेको छ।
पर्साको वीरगञ्जदेखि ठोरी गाउँपालिकाको चौतारासम्म 60 किलोमिटर हुलाकी सडक दुई ठेकेदार अमर पप्पु कन्स्ट्रक्सन जेबी र कालिका बानिया जोइन्ट भेन्चर जेबी निर्माण कम्पनीले दुई खण्डमा निर्माण कार्यको थालनी गरेका थिए। तर कालिका बानिया निर्माण कम्पनीले जिम्मा पाएको 30 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भएको 2 महिनामा नै यो भत्किएको छ। पर्साको जिराबानी गाउँपालिकाको चमरी होलदेखि ठोरी गाउँपालिकाको चौतारासम्म निर्माण भएको हुलाकी सडक 2 महिना नपुग्दै भत्किएको हो। निर्माण सम्पन्न भएर भर्खरै हस्तान्तरण गरेको सडक छोटो समयमै भत्किन थालेपछि यसमा कमसल सामग्री प्रयोग गरेको स्थानीयको आशंका छ।
वास्तवमा यो कस्तो भने तपाईँको यो अब यहाँको ठेकदारहरूले के गरेछ भने तपाईँको हामी जस्तो सोसल जनताहरूको यहाँ कुनै अलि लापरवाही यहाँ भएछ उनीहरूको चाहिँ। अन्त हामीले चाहिँ किनकि यो सडक पनि बनाएर जाउँ भन्दाखेरि तिनीहरूले अलिकति मानेन, कस्तो कि अब यहाँ बनाउन दिएन भन्ने एउटा त्यसको मात्र उयो कुराकानी गयो। त्यतिमै यिनीहरू ठेकदारहरूले अब यो पनि तपाईँको यो पुलको गाछ पनि तपाईँको धेरै छोटो छ, अलिक साङ्ग्रो बनाएको छ। अनि यसलाई फेरि तपाईँको धेरै भाइ प्रेसरले राम्रो थिचेन यिनीहरूले, तत्कालै एकदम तत्कालै गरेर यिनीहरूले त्यतिकै छोडेर यिनीहरू अब हाम्रो यो सडक निर्माण भयो, अब यहाँ बनाउनु दिएन भन्ने टोपले उनीहरूको त्यतिको यो बहाना गरेर उनीहरू यहाँबाट गइरहेको छ अहिले चाहिँ फेरि।
कालिका बानियाले 2077 चैत 18 गते सडक निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गरेको थियो। सडक निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण गरेको भए पनि स्थलगत समाचार सङ्कलन गर्न जाँदा हुलाकी सडक निर्माणको कार्य अधुरोको साथै निर्माण भएको सडक 2 महिना नबित्दै ठाउँ ठाउँमा भाँसिएको देखिएको छ।
यहाँ स्थानीयले विरोध पनि गरेका थिए, जसले गर्दा यो निर्माण कार्य पुनः यसलाई मर्मत कार्य भइरहेको छ। लगभग करोडौँको लागतमा चाहिँ यो सडक बनिरहेको छ। तर यसमा चाहिँ ठेकेदार कम्पनीले अति गुणस्तरहीन सामग्री प्रयोग गरेका कारणले गर्दा निर्माण सम्पन्न भएको 2 महिनाभित्र नै यो भत्कन सुरु गरेको छ।
सडक निर्माणमा ठेकेदार कम्पनी र हुलाकी सडक योजना कार्यालयको चरम लापरवाही देखिएको छ। कालिका बानियाले निर्माण सम्पन्न गरेको दावी गरेको सडक 5 किलोमिटरभन्दा बढी निर्माणाधीन अवस्थामै छ। मुआब्जा र अवरोधको बहाना बनाएर ठेकेदारले अधुरो सडक छाडेको स्थानीयको आरोप छ।
सकेसम्म म जबरजस्ती बनाउँछु भनेर कोसिस गरेको थिएँ। पछि उसले के गर्ने अब अदालतमा उसले मुद्दा हाल्यो, हालेपछि किनकि उसको जब मुआवजा दिँदैन तबसम्म म यो बाटो म अवरोध गर्छु, म बनाउँदिनँ। अब तपाईँको 9-10 कट्टा तपाईँ उसको भेटिरहेको छ बिचरा, अन्त एकल्लो मान्छेको मात्रै दिएको यहाँ अरू पनि कसैले चेपे भए हुन्थ्यो, तर माथिबाट होल भएर उसले चाहिँ तलपट्टि जमिनको भूभाग ज्यादा ज्यादा देख्यो, त्यही भएर उसले तलैपट्टि बढी जस्तो पेलेर लानुभएको छ। त्यही भएर त्यसै कारणले अब जो मुआवजा नदिएको कारणले पनि उसले यो बनाउन नदिएको।
पप्पुले पाएको जिम्माको हुलाकी सडक अहिले निर्माणाधीन अवस्थामै रहेको छ। कालिका बानियाले यही 2078 चैत 18 गते निर्माण कार्य सम्पन्न गरेको भन्दै सडक पूर्ण रूपमा निर्माण कार्य सम्पन्न नै नगरी हस्तान्तरण गरेर कालिका बानिया फर्किसकेको छ। जबकि सडक फुट्ने, भत्कने, सडक छेउमा गाडिएको पिल्लरहरू भत्किने जस्ता विभिन्न समस्याहरू अहिलेबाट देखा पर्न थालेका छन्।
पोल लगाइएको छ, पोल पनि अधिकांश झरिसकेको छ र त्यहाँ केही कर्मचारीहरूले चाहिँ त्यसलाई मर्मत गर्ने काम गरिरहनु भएको छ। यहाँ पनि अवस्था त्यस्तै छ। भन्नुपर्दा अहिले पनि सडकको जिम्मा निर्माण सम्पन्न गरी लगाइएको भनिए पनि कतिपय ठाउँहरूमा चाहिँ अहिले यसको काम बाँकी छ।
सडक निर्माणमा भएको कमसल सामग्री र अनियमितताबारे कालिका बानियाका फिल्ड संयोजक उद्धव नेउपानेसँग बुझ्दा उनले सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गरिसकेको हुनाले यस विषयमा कोही बोल्न नमिल्ने बताए भने हुलाकी सडक विभाग योजनाका प्रमुखले भने सडकको अलकत्रा अहिलेसम्म सेट नभएकाले गर्मीले पग्लेको बताए।
यो के छ भने त्यो ठेक्का सम्पन्न भइसकेछ, त्यो कुरा सही हो।
हजुर हजुर
त्यो ठाउँ ठाउँमा भत्केको होइन, दुई ठाउँमा मात्र भत्केको छ।
हजुर हजुर हजुर
तपाईँले कसले ठाउँ आफै कसैले सुनेर भन्नुभयो कि के भन्नुभयो त्यो तपाईँले थाहा होला। त मैले थाहा पाएअनुसार योभन्दा करिब 8-10 दिन पहिला, 6 दिन पहिला त्यहाँ दुई ठाउँमा मात्र भत्केको छ, नाला 1 र नाला 2मा।
हजुर हजुर हजुर
अनि त्यो के छ भने त्यहाँ केले गर्दा भत्केछ भने त्यो इम्ब्याङ्कमेन्टको हाई फिलिङले गर्दा त्यहाँ के थियो भने पुल पनि हो, पुल योजनाबाट बनाएछ होइन।
हजुर
पुलमा माटोको क्वान्टिटी थिएन, त्यो माटोको क्वान्टिटी त्यहाँ लास्टमा निर्णय भयो त्यहाँबाट गर्ने। अनि त्यहाँ के हाई फिलिङ भएको कारणले के भएछ भने त्यहाँ एउटा त भत्किने सम्भावना के हुन सक्छ भने त्यो हाई फिलिङले गर्दा जुन गेबिया लगाएछ नि त्यो रेसिस्ट नगरेको हुनसक्छ, किनभने गेबिया माथि सम्बन्धित छैन।
कालिका बानिया मात्र सडक निर्माणको लापरवाहीमा भागीदार छैन। वीरगञ्जको पावर हाउस चोकदेखि चमरी टोलसम्मको 30 किलोमिटर सडक निर्माण जिम्मा पाएको पप्पु कन्स्ट्रक्सनको पनि उति नै लापरवाही गरेको स्थानीयले बताएका छन्।
यो बाटो हिँडेको लगभग लगभग 6 महिना 7 महिना भयो। यहाँ एउटा यस्तो छ, तपाईँको खनेर महिना भइसक्यो छोडेको। यहाँ गाडी गुड्नेहरू फसेको हुन्छ, मोटरसाइकलवाला लडेको हुन्छ, ठेकदारलाई गाउँलेहरूलाई भन्दा पनि वास्ता गर्दैन। तपाईँको अगाडि पनि एउटा नयाँटोला भन्ने ठाउँमा पनि त्यस्तै प्रब्लम छ। यो ठाउँ ठाउँमा डाइभर्सनको उनीहरूलाई पैसा पाउँछ टेन्डर गर्दाखेरि।
पप्पुले पटक पटक म्याद थप गरे पनि अहिलेसम्म 76% मात्र काम गरेको छ। ठाउँ ठाउँमा पिच सडक गरे पनि अधिकांश राजमार्गको भाग अधुरै छाडेको छ। विभिन्न ठाउँमा कलभर्ट निर्माणका लागि बजेट छुट्याए पनि कलभर्ट निर्माण हुन सकेको छैन, जसले गर्दा स्थानीय शास्ति भोग्दै आएका छन्।
कालिका जेबीले जुन भत्केको सडक मर्मत गर्ने काम गरिरहेको छ, त्यस्तै अहिले यहाँ हेर्न सक्छौँ हामी, यो उनकै अन्तर्गत पर्ने सडक हो, उनले नै बनाउनु पर्ने सडक हो, तर यो सडक बनेको छैन। एउटा मुआब्जाको बहानामा चाहिँ यो सडकलाई अल्पत्र छाडिएको छ। यहाँ पिच बनाइएको छैन। स्थानीयले मुआब्जाको माग गरिरहेको छ भनेर उनीहरूले बहाना गरेका छन्, तर हामीले यहाँ स्थानीयसँग कुरा गर्दाखेरि उहाँहरूले बाटो दिन पनि तयार हुनुहुन्छ, मुआब्जामा कम्प्रोमाइज गर्न पनि तयार हुनुहुन्छ, तर पनि निर्माण कम्पनीले यो सडक बनाएको छैन। अधुरो सडक छोडेर चाहिँ निर्माण सम्पन्न भयो भनेर हुलाकी सडकलाई चाहिँ हुलाकी सडक विभागलाई चाहिँ जिम्मा लगाएर अहिले आफ्नो जिम्मेवारीबाट पन्छिसकेको छ। दर्शकबिन।
सडक निर्माणका लागि तोकिएको मिति नजिकै जाँदा ठेकेदार कम्पनीले हतार हतार सडक निर्माण गर्दा 2 महिना नबित्दै भाँसिएको स्थानीय बताउँछन्। ठेकेदार र निर्माण गराउने हुलाकी राजमार्ग योजना कार्यालयको चरम लापरवाहीले गर्दा हालसम्म पर्साका जनताका साथै यात्रा गर्ने यात्रीले समेत सडककै कारण शास्ति खेप्नु परेको छ।
भारतीय सरकारको अनुदानमा निर्माण सुरु भएको हुलाकी राजमार्ग पर्सामा 60 किलोमिटर, बारामा 36 किलोमिटर, रौतहटमा 20 किलोमिटर सडक निर्माण काम भइरहेको छ। 1 अर्ब 17 करोड रुपैयाँमा निर्माणको जिम्मा पाएकोमा निर्माण कम्पनीले काम पूरा गर्न नसकेको कारण देखाउँदै आयोजना कार्यालयले 95.5 करोड रकम मात्रै पास गरेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हो, वीरगञ्जदेखि ठोरीसम्म 60 किलोमिटर दूरीमा दुई प्याकेजमा सडक निर्माण गर्ने ठेकेदार मध्ये कालिका बानिया निर्माण कम्पनीले जिम्मा पाएको 30 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भएको 2 महिनामै भत्किएको छ। निर्माण कम्पनीले गुणस्तरहीन काम गर्दा निर्माण भएको 2 महिना नबित्दै ठाउँ ठाउँमा भाँसिने, सडक फुट्ने, भत्कने र सडक छेउमा गाडिएका पिल्लरहरू समेत भत्किने जस्ता विभिन्न समस्याहरू देखा पर्न थालेका छन्। यो केवल ठेकेदारको चरम लापरवाही र हुलाकी सडकको भ्रष्टाचारीको उपज हो। कार्यक्रममा एकैछिन ब्रेकपछि जनता आवासले ऋणी बनाएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। चुनाव ताका नेताले जनताको भोट तान्न विभिन्न आशा देखाउने तर चुनाव जितेपछि त्यसलाई पूरा नगर्ने परिपाटी नेपालमा पुरानो भइसक्यो। हुँदाहुँदा सरकार नै ढटुवा बनेपछि म्याग्दीका आवासविहीन विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका छन्। जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले समेत सम्झौता गरे अनुसारको अनुदान नै दिएको छैन, जसका कारण जनता आवास कार्यक्रम मार्फत घर बनाएका स्थानीय ऋणमा डुबेका छन्। के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
ऋणको भारी बोक्दै म्याग्दीका आवासविहीन विपन्न दलित। बजेट व्यवस्थापन नहुँदा जनता आवासले ऋणमा डुबायो। प्रदेश सरकारले दिएन दोस्रो, तेस्रो र चौथो किस्ता अनुदान। गण्डकी प्रदेश सरकारले बजेट व्यवस्थापन गर्न नसक्दा जनता आवास कार्यक्रम मार्फत घर बनाउने म्याग्दीका विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका छन्। जनता आवास कार्यक्रम मार्फत घर निर्माण गरेका म्याग्दीका आवासविहीन विपन्न दलित समुदाय ऋणको भारीले थिचिएका हुन्। जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले समेत सम्झौता गरे अनुसारको अनुदान दिएको छैन। घर बनाए बापत सरकारले सम्झौता गरे अनुसार अनुदान उपलब्ध नगराएपछि 100 भन्दा बढी विपन्न दलित परिवार अहिले ऋणमा फँसेका छन्। गण्डकी प्रदेश सरकारले बजेट व्यवस्थापन गर्न नसक्दा आवास पाएकोमा खुसी हुनुपर्ने लाभग्राहीहरू घर बनाउँदा लागेको ऋण तिर्न नसकेर चिन्ताले पिरोलिएका हुन्। सम्झौता लगत्तै पहिलो किस्ता बापत 83,333 रुपैयाँका दरले अनुदान पाएका अधिकांश लाभग्राहीले घर निर्माण गरिसकेका छन्। पछिल्लो एक वर्ष यता घर बनाएका स्थानीयले दोस्रो, तेस्रो र चौथो किस्ता अनुदान नपाउँदा समस्यामा परेको गुनासो गरेका छन्।
कति दुःख भइछ सर, कति रुनु जस्तो भइछ, कति यो घर भत्काइहालियो पहिला घर। यस्तो हुने भए त भत्काउने थिएन सर, के हाल्ने ऋण यस्तो दिन धेरै लागिसक्यो।
पैसा पाउनु भएन।
अन्तिम किस्ता पाइएन सर, अन्तिम किस्ता पाए नि डबल त्रिपल लाउने भयो।
हजुर।
आफ्नो घरमा मान्छे नहुने, केटा मान्छे नहुने, अर्का मान्छे हाल्दाखेरि पुसको दिन हजार, पुसको दिनमा नि काम गर्दा 1000 खाइदिए। म एकल महिला हो।
संघबाट प्रदेशमा हस्तान्तरण भएको कार्यक्रम मार्फत राष्ट्रिय दलित आयोगमा सूचीकृत दलित समुदायका घरविहीनले मापदण्ड अनुसार दुई कोठे घर बनाउन 3,50,000 रुपैयाँ अनुदान उपलब्ध गराउने कार्यविधि छ। कुल मध्ये जग खनेपछि 25, डिपिसी गरेपछि 30, गारो लगाएपछि 35 र शौचालय निर्माणका साथै छानो हालेपछि अन्तिम 10% पाउने व्यवस्था छ। अनुदानको आशामा ऋण खोजेर मजदुरको ज्याला र निर्माण सामग्री जुटाएका स्थानीय अहिले तनावमा छन्।
किन यस्तो अल्झाउनुहुन्छ र भन्दाखेरि उहाँले हामीले भन्ने र होइन, उहाँले पठाउनु भएकै छैन, अनि कसरी दिनु त नि हामीले भनेर भन्नुभयो। अनि यो अनि सबै अब यो बनाएकोलाई किन कचलकै छोड्ने भनेर मैले सबै यो ऋण खोजेर अन्त बनाएँ, छाएँ, अनि छाएर फेरि ऋण खोजेर फेरि प्लास्टर गरेको मैले।
पूर्वाधार विकास कार्यालयसँग सम्झौता गरेका म्याग्दीका 137 मध्ये 115वटा घर निर्माण सकिएको छ। 22वटा घर निर्माणको अन्तिम चरणमा छन्। 132 स्थानीयले तेस्रो र चौथो किस्ता अनुदान पाएका छैनन्। दोस्रो किस्ता नपाउनेको संख्या 48 छ। संघले प्रदेश सरकार मार्फत उपलब्ध गराउने अनुदान नपठाएकाले स्थानीयलाई वितरण गर्न नसकिएको बताइएको छ।
लागि म्याग्दी जिल्लामा अब यो पुरानो बजेटको हामीले खर्च भइसकेको र नयाँ बजेट नआएको हुनाले थप लाभग्राहीलाई नयाँ कार्यक्रम सञ्चालनको सुरुवात हामीले गर्न सकिरहेको अवस्था छैन। र लाभग्राहीलाई चाहिँ हामीले लाभग्राहीले हामीलाई पैसा मागेर पटक पटक पत्र खबर गरेकोमा हामीले चाहिँ अब पैसाको कारणले गर्दाखेरि यो कार्यक्रमलाई अब हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न सकेका छैनौँ।
आर्थिक वर्ष 2077-78 का लागि 83 लाख रुपैयाँ बजेट आएको जनता आवास कार्यक्रम मार्फत घर बनाएका सबै स्थानीयलाई भुक्तानीका लागि थप 2 करोड 55 लाख रुपैयाँ माग गरिएको छ। कार्यक्रम मार्फत आर्थिक वर्ष 2074-75 मा 66, 2075-76 मा 80वटा र 2076-78 मा 95वटा घर निर्माण भएको थियो। जीर्ण अवस्थाको घर टहरा गोठ र ओढारमा बस्न पर्ने अवस्था हटाउन ल्याइएको जनता आवास कार्यक्रमका लागि पर्याप्त बजेट व्यवस्थापन गरेर स्थानीयलाई ऋणमुक्त गर्न पर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हो, जनता आवास कार्यक्रम मार्फत घर बनाएका म्याग्दीका स्थानीय ऋणमा डुबेका छन् भने सरकारले सम्झौता गरे अनुसारको अनुदान दिएको छैन। घर बनाए बापत सरकारले सम्झौता गरे अनुसार अनुदान उपलब्ध नगराएपछि 100 भन्दा बढी विपन्न दलित परिवार ऋणमा फँसेका हुन्। यस्तोमा अनुदानको आशामा ऋण खोजेर मजदुरको ज्याला र निर्माण सामग्री जुटाएका स्थानीय अहिले तनावमा परेका छन्। तसर्थ यस विषयमा गण्डकी प्रदेश सरकार गम्भीर बनी बजेट व्यवस्थापन गरी म्याग्दीका आवासविहीन विपन्न दलित समुदायलाई ऋणमुक्त गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।